सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी आइक्यू अन्तर्गत प्रतिशत पढ्न गइरहेका छौँ। केही साथीहरू एटेन्ड हुन बाँकी छ, हामी केही समयसम्म वेट गर्छौँ, त्यसपछि हामी प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरूले चाहिँ एकदमै केयर भएर ध्यान दिएर मात्रै पढ्नु होला है त। ठिक छ। प्रतिशत जान्नको लागि तपाईँले कर्मु बिमु जान्नुपर्ने हुन्छ। हामी प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ है। तपाईँ रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनु त सबै साथीहरूले। ल ठिक छ। अब धेरै साथीहरूलाई वेट गर्ने समय छैन, किन भन्दा अब एकदमै परीक्षा नजिक आइसकेको छ। तसर्थ हामी प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरूको धेरैको कमेन्टहरू हेर्न मैले मिल्दैन, त्यही भएर तपाईँले नजानेको कुराहरू चाहिँ यसो कमेन्ट त गरिराख्नु होला। ठिक छ, प्रश्न नम्बर 1 तर्फ जान्छु म। प्रश्न नम्बर 1 मा के लेखेको छ भन्दा कतिको 25%ले 500 हुन्छ भनेको छ। अब तपाईँले जान्नुपर्ने यो 500 के हो है, हेर्नुहोस्, यो सबै कुरा जान्नुपर्छ। 500 के हो? 500 भनेको बिमु हो, बिमु हो। हेर्नुहोस् है, कतिको भन्दा बित्तिकै यो के रहेछ? कर्मु। यसमा के सोधेको रहेछ भन्दा कर्मु। यो 25% भन्ने कुरा त तपाईँले प्रतिशत दिएको रहेछ भन्ने कुरा बुझ्नुभयो। 500 हुन्छ भन्दा बित्तिकै कतिको प्रतिशत भन्दा बित्तिकै जहिले पनि यस्तो प्रश्नहरू आयो भने तपाईँहरूले के गर्ने भन्दा याक्सलाई हामीले प्रतिशत मान्न सक्छौँ। यसै सजिलो छ। याक्स को भनेको चाहिँ इन्टु हो। हेर्नुहोस् है, को भनेको के रहेछ? इन्टु हो। जान्नुपर्ने कुरा को भनेको चाहिँ इन्टु। कतिको 25%ले भन्दा याक्सको यो कोलाई हामीले चाहिँ के बनायौँ? इन्टु बनाएका छौँ है। कोलाई के बनाएका छौँ? इन्टु बनाएका छौँ। कति भन्दा बित्तिकै याक्सको कति प्रतिशतले भन्दा बित्तिकै 25। अब हामीले बुझ्नुपर्ने कुरा छ 25 यो प्रतिशत छ नि, 25 यता प्रतिशत यता माथि नलेखेर, हेर्नुहोस् है, माथि नलेखेर हामीले प्रतिशतलाई तल लेख्नुपर्छ। बराबर कति हुन्छ भन्ने, कति हुन्छ भन्दा बित्तिकै बिचमा बराबर चाहिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। कति भन्दा 500 एकदमै। कतिको भन्दा बित्तिकै एक्सको कति प्रतिशत भन्दा बित्तिकै 25%। अपनमा 100 किन आयो भन्दा प्रतिशत माथि प्रतिशत नलेखेर तल 100 लेखेका हौँ। कति हुन्छ भनेछ 500 हुन्छ भनेको छ। अब हामीले के बुझ्नु भन्दा तपाईँले के बुझ्नुहोस् भन्दा 25 एकाने 25, 25 चौको 100, 25 एकाने 25, 25 चौको 100। यसै सानो बनाउन नि सकिन्छ है, सानो बनाउन सकिन्छ। 25 एकाने 25, 25 चौको 100। अब यो याक्स र यो 1 गुणन गर्छौँ, याक्सै हुन्छ। याक्स र 1 गुणन गर्दा याक्सै हुन्छ है। अब अपन 4 छ, बराबर 500 छ, बराबर कति छ? 500 छ। अब हामीले के गर्नु भन्दा हेर्नुहोस् है, फेरि गरिदिन्छु। कतिको भन्दा बित्तिकै याक्सको, को भन्दा बित्तिकै इन्टु, कति प्रतिशत भन्दा बित्तिकै 25%, माथि प्रतिशत नलेखेर तल लेख्यौँ। अब कति भनेको छ? 500 भनेको छ। अब हामीले के गर्छौँ भन्दा अब धेरै तरिकाले गर्न सक्छ। 25 र एक्स गुणन गर्दा 25 एक्स बराबर यो 100 र 100 यता भागमा छ, अब उता जाँदा गुणनमा आउँछ। 500 इन्टु 100 गरेर सय 500 इन्टु 100, 500 इन्टु 100 यसरी पनि गर्न सक्छौँ। 25 एकाने 25, यसलाई एक्समा यहीँ राख्यौँ। 5 पछि कतिवटा जिरो? 4वटा जिरो, अपन 25, 25 एकाने 25, 25 दुना 50, एक्स बराबर 2000 हो। त्यही भएर यसको सही जवाफ कुन रहेछ? ख रहेछ। यसलाई यसरी नै गर्न सक्यौँ है। अब अर्को सानो तरिकाले चाहिँ कसरी गर्न सकिन्छ भन्दा अब हामीले यसले कसरी गर्छौँ भन्दा कतिको भनेको छ एक्सको, 25% भन्दा बित्तिकै 25 लेख्यौँ, मुन्तिर 100 किन लेख्यौँ भन्दा माथि प्रतिशत नलेखेर मुन्तिर प्रतिशत लेख्न पाइन्छ है, बराबर 500, बराबर 500। अब 25 एकाने 25, 25 चौको 100, 25 एकाने 25, 25 चौको 100। अब हेर्छौँ यो एक्स र 1 गुणन गर्छौँ, एक्स हुन्छ, अब बराबर उता 500 छ, यो भागमा छ, उता जाँदा केमा जान्छ? गुणनमा जान्छ। एक्स बराबर 5 चौको 20 अनि दुईवटा जिरो, त्यही 2000 भयो। तपाईँलाई जताबाट सजिलो लाग्छ त्यतिबाट गर्नु होला है। प्रश्न नम्बर 1 को सही एन्सर ख रहेछ। क्लियर हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु त। ल, यतिसम्म क्लियर भइसकेपछि प्रश्न नम्बर 2 मा जान्छौँ हामी। प्रश्न नम्बर 2 मा भनेको छ 450 को कति प्रतिशत भनेको छ 10। अब हामीले 10% हुँदा बित्तिकै मुन्तिर 100 गराउँछौँ, हामीले मुन्तिर 100 गराउँछौँ है, मुन्तिर 100 गराउँछौँ। अब तपाईँले के बुझ्नुहोस् भन्दा यो जिरोले यो जिरो काट्छ, यो जिरोले यो जिरो काट्छ। अब 1 र 45 गुणन गर्दा नि 45, 45 भागा यो 1ले गुणन गर्दा नि एकसँग कुनै पनि सरोकार नहुने भएकाले एन्सर कति हुँदो रहेछ? 45 हुँदो रहेछ। ए तपाईँको 2 को एन्सर पनि के रहेछ भन्दा बी। 2 को एन्सर पनि के रहेछ? बी अथवा ख है। कसरी गर्ने भन्दा फेरि भनिदिन्छु मैले। कसरी गर्यौँ भन्दा हेर्नुहोस् कतिको भनेको छ 450 को, 450 को भनेको चाहिँ इन्टु, को भनेको चाहिँ के रहेछ? को भनेको चाहिँ इन्टु हो, को भनेको चाहिँ इन्टु। 450 को 10% भनेको छ 10 का अपन 100, 100 मुन्तिर किन लेख्यौँ भन्दा प्रतिशत, यो माथिको यो चिन्ह प्रतिशत छ नि हो, त्यसलाई हराउनको लागि मुन्तिर के लेख्यौँ? 100 लेख्यौँ। अब हामीले यो जिरोले यो जिरोको तलतिरको जिरो र माथिको जिरो काट्न पाइन्छ, त्यो नियम हुन्छ। तलतिरको जिरो र माथिको जिरो काट्न पाइन्छ, त्यो के हुन्छ? नियम हुन्छ। अब यो जिरोले चाहिँ के, यो जिरोले चाहिँ फेरि यो जिरो काट्नु, यो 1 र 45 गुणन गर्दा पनि 45 एकाने 45 भयो, 45 भागा 1 का 45 भागा 1 भनेको नि 45 भयो। तसर्थ हामीले चाहिँ के बुझ्छौँ भन्दा यसको सही जवाब के रहेछ भन्दा 45 रहेछ है तपाईँको। अब तपाईँहरूले 500 को 15% भनेको कति हुन्छ भन्ने कुरा तपाईँहरूले आफै लेख्नु होला है। 500 को प्रतिशत, 500 को 50, 500 को 15% बराबर कति हुन्छ भनेर तपाईँ आफै लेख्नु होला है। तपाईँ आफै भन्नु त ल, 500 को 15% भनेमा कति हो ल भन्नु त, सबै साथीहरूले कमेन्ट गरिदिनु त। ल 500 को 15% भनेको कति हुन्छ तपाईँले कमेन्ट गरिदिनु त सबै साथीहरूले। ल अब हामीले हेर्छौँ, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। के गर्ने भन्दा यो 500 भन्दा बित्तिकै 500 लेख्छौँ। 500 को कति को भन्दा बित्तिकै के छ, को भनेको चाहिँ इन्टु हो, त्यही भएर इन्टु। अब 15 माथि लेख्छौँ। अब मुन्तिर 100 किन लेख्यौँ भन्दा यो प्रतिशत भएको कारणले, मुन्तिर यो प्रतिशत भएको कारणले लेख्यौँ। अब यो दुईवटा जिरोले दुईवटा जिरो काट्छ, 15 5 75। यसको सही जवाब कति रहेछ? 75 रहेछ। धेरै साथीको मिलिसकेको छ है, धेरै साथीहरूको मिलिसकेको छ। अब हामीले प्रश्न नम्बर 4 मा जान्छौँ। यो पनि सेम त्यस्तै छ, यो पनि सेम त्यस्तै छ। अब यसको 4 को क्वेसन के छ भन्दा हजारको 35% भनेको कति हुन्छ? यो हजारको कति प्रतिशत भनेको छ? 35%, 35 का अपन 100। हेर्नुहोस् है। अब हामीले यो दुईवटा जिरोले दुईवटा जिरो काटौँ। यो 35 र 10 गुणन गर्दा 350 हुन्छ। 35 र 10 गुणन गर्दा कति हुन्छ? 350 हुन्छ। यसको सही जवाब, 4 को सही जवाब के हो? ग हो। 4 को सही जवाब कति रहेछ? ग। फेरि भनिदिन्छु मैले, हजारको, हेर्नुहोस् है कति सजिलो छ, यो 4 नम्बरको हेर्दैछु। हजारको 35% भनेको छ, 35 का अपन 100। प्रतिशत भनेको मुन्तिर 100 किन राख्यौँ भन्दा प्रतिशत भएको कारणले मुन्तिर यो दुईवटा जिरोले दुईवटा जिरो काटो है, दुईवटा जिरो काटो मेटाइदिउँ। अब हाम्रो कति कति रह्यो भन्दा 35 र 10 रह्यो। 35 र 10 गुणन गर्दा जहिले पनि कति हुन्छ? 350 हुन्छ है, 350 हुन्छ। त्यही भएर 4 को ग एन्सर चाहिँ करेक्ट हुन्छ। अब हामीले प्रश्न नम्बर 5 मा जान्छौँ। 250 को कति प्रतिशत 75 हुन्छ भनेको छ। 250 को हेर्नुहोस् है, सजिलो छ। 250 को भनेको चाहिँ के हो, इन्टु हो। कति प्रतिशत भन्दा एक्स का अपन 100 बराबर कति हुन्छ भनेको छ 75 र हिसाब गर्ने हो है। अब हामीले के गर्छौँ भन्दा यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, 25 र एक्स गुणन गर्दा बित्तिकै 25 एक्स बराबर 75 र 10 गुणन गर्दा 750। अब हामीले एक्सलाई यहीँ छोड्छौँ, 25लाई बराबर भन्दा पारी लग्छौँ, बराबर भन्दा पारी लग्दा भागमा जान्छ, किन भन्दा यसमा गुणानको चिन्ह छ, एक्स र 25 को बिचमा गुणान छ, त्यही भएर उता जाँदा भागमा जान्छ। 750 भागा 25, 25 एकाने 25, 25 दुना 50, 25 तिया 75, 25 तिया 75, 25 तिया कति हुन्छ 75, 25 तिया कति हुँदो रहेछ 75। त्यही भएर 25 तिया 75 भन्दा बित्तिकै 3 आयो, 3 आयो। अब माथिको एउटा जिरो थियो, ठ्याक्कै 30, त्यही भएर कति एन्सर रहेछ 30। धेरै साथीले बुझ्नु भएन, म फेरि एकपटक भनिदिन्छु। हेर्नुहोस् है, प्रश्न नम्बर 5 मा छौँ हामी। प्रश्न नम्बर 5 मा छौँ हामी। प्रश्न नम्बर 5 मा के छ भन्दा प्रश्न 250 को कति प्रतिशतले 75 हुन्छ भनेको छ। क्वेसन यस्तो छ। अब हामीले लेख्छौँ 250 को भन्दा बित्तिकै के चाहिँ इन्टु को कति प्रतिशत भन्दा बित्तिकै एक्स प्रतिशत, यो प्रतिशत माथि हो नि त। अब माथि किन लेख्दैनौँ तल लेख्छौँ भन्दा प्रतिशत भएको कारणले तल प्रतिशत परमा चाहिँ 100 भनेको है, प्रतिशतमा चाहिँ 100 लेख्यौँ। अब बराबर कति हुन्छ भन्दा 75 हुन्छ। यसलाई हिसाब सल्युसन गर्ने हो, यही हिसाब सल्युसन गर्ने हो। अब हामीले सजिलोको लागि यो 250 माथिको लाइनमा पर्ने भएको कारणले यो जिरोले यो जिरो काट्यो। अब 25 र एक्स गुणन हुन्छ है, गुणन चाहिँ सँगसँग हुन्छ तर जोड चाहिँ हुँदैन, सजातीय सजातीय जोड हुन्छ, विजातीय विजातीय हुन्छ, तर यो सजातीय र विजातीय हुँदैन। त्यही भएर 25 र एक्स गुणन गर्न मिल्ने भएको कारणले 25 र एक्स गुणन गर्दा कति हुन्छ 25 एक्स, त्यसरी भएको थियो। अपन 10 छ बराबर 75। अब हामीले के गर्छौँ भन्दा यो 10 के हुन्छ भन्दा उता गुणन गर्न जान्छ है, यो 10 के हुन्छ उता गुणन गर्न जान्छ। त्यही भएर हामीले के गर्छौँ भन्दा म थोरै मेटाइदिएर अब 10 गुणन गर्न जाने भएको कारणले हामीले के गर्यौँ भन्दा 75 पारिजै थियो, अब 10ले गुणन गर्दा 75मा 10ले गुणन गर्दा एउटा जिरो मात्रै थपिने हो, त्यही भएर 750 भयो। अब हामीले एक्सलाई यहीँ छोड्छौँ है, 750 माथि लेख्छौँ। अब हेर्नु त, अब के गर्छौँ भन्दा 25 कहाँ जान्छ भागमा जान्छ। किन भन्नुहुन्छ भन्दा यो 25 यता गुणनमा थियो है, यता एक्स र 25 बिचमा चाहिँ गुणन चिन्ह छ, नलेखे पनि गुणन चिन्ह हुन्छ। त्यही भएर अब एक्सलाई यहीँ छोड्यौँ, एक्सको मान निकाल्नको लागि 25लाई कहाँ गऱ्यौँ बराबरदेखि उता जाँदा अपोजिट हुन्छ, यता प्लस छ भने बराबरदेखि उता जाँदा माइनस हुन्छ, यता इन्टु छ भने उता केमा जान्छ भागमा जान्छ, यता भागमा छ भने उता केमा जान्छ इन्टुमा, यता माइनसमा छ भने उता केमा जान्छ प्लसमा। ल हेर्नुहोस् त, यता एक्स र 25को बिचमा गुणन थियो, उता जाँदा भागमा गयो। त्यही भएर तपाईँले के बुझ्नुहोस् भन्दा 250 को भनेको चाहिँ इन्टु कति प्रतिशत भन्दा बित्तिकै एक्स का अपन 100 बराबर कति 75, यति गऱ्यौँ। अब हामीले यो जिरोले यो जिरो काट्यौँ, 25 एक्स बराबर 75 गरायौँ। अब यो जिरोले 25 75सँग गुणन गर्दा 750 भयो। अब एक्सलाई यहीँ राख्यौँ, अब 25लाई चाहिँ बराबरदेखि उता जाँदा यता भाग गुणनमा थियो, उता जाँदा भागमा जान्छ 25। अब हामीले गुणन गर्छौँ 25 एकाने 25, 25 दुना 50, 25 तिया 75, 75लाई मात्र चुन्नाको काम भएन है। 25 एकाने 25, 25 दुना 50, 25 तिया 75, 3 आयो। अब के रहेको थियो शून्य रहेको थियो, त्यही भएर शून्य रहेको कारणले एक्सको मान कति आयो 30%। त्यही भएर 5को सही एन्सर के रहेछ क, 5को सही एन्सर के रहेछ क रहेछ है। 5को सही एन्सर के रहेछ क। क्लियर हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु त। ल यहाँसम्म सबै साथीहरूले सबै साथीहरूले क्लियर हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु त। ल अब हामी प्रश्न नम्बर 6 मा आएका छौँ। धेरै साथीहरूले मिलाइसक्नु भएको छ।
अलिकति गाह्रो हुन्छ आइक्यू है, यो तपाईँहरूले रेकर्डेड भिडियो पनि हेरिदिनु होला है सबै साथीहरूले। अब प्रश्न नम्बर 6 मा छौँ। एक चौथाइ भनेको कति हुन्छ? एक चौथाइ भनेको कति हुन्छ है? एक चौथाइ भनेको कति हुन्छ भनेको छ। अब एक चौथाइ भनेको चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, एक चौथाइ 1/4 हो भनेको, एक चौथाइ भनेको चाहिँ 1/4 हो। फेरि भनिदिन्छु, एक चौथाइ भनेको 1/4 हो भनेको कति प्रतिशत हुन्छ है? कति प्रतिशत हुन्छ भनेको चाहिँ प्रतिशत भनेको इन्टु 100 हो, इन्टु 100 हो। अब हामीले चाहिँ यो 100 माथिको भएको कारणले एकसँग गुणन गर्छ, चारसँग गुणन गर्दैन, मन्त्रीसँगको गुणन गर्ने होइन कि माथिसँग। एक र 100 गुणन गर्दा माथि कति भयो? 100 भयो, मन्त्री कति छ? 4। अब 4ले 100लाई भाग खुवाउँदै खुवाउँदै जाने, 4 एकाने 4, 4 4 दुना 8, 4 दुना कति आयो? 8। त्यसपछि कति रह्यो भन्दा 4 दुना 8 रह्यो, त्यसपछि कति रह्यो? 9 10 भनेपछि 20 रह्यो, 4 पञ्चे 20। त्यही भएर यसको सही जवाफ कुन हो? 25। फेरि बुझ्नु भएन मलाई थाहा छ, म फेरि भनिदिन्छु। एक चौथाइ भनेको कति हुन्छ भनेको छ। एक चौथाइ भनेको 1/4 हो। कति हुन्छ भन्दा बित्तिकै हामीलाई 100ले चाहिँ के गर्छौँ? गुणन गर्छौँ। यो 100 माथि हो, ख्याल गर्नु है, 100 जहिले पनि माथि जान्छ। 100ले एकसँग गुणन गर्दा कति हुन्छ? 100 हुन्छ, अपन 4। अब तपाईँले क्यालकुलेटर हान्नु होला। 4 एकाने 4, 4 दुना कति हुन्छ? 4 दुना कति हुन्छ? 8। कति रह्यो भन्दा 2 रह्यो। हेर्नुहोस् है, 4 एकाने 4 एकाने 4, 4 दुना कति हुन्छ? 8। कति रह्यो? 2 रह्यो, माथि 2 रह्यो। यो 2 र 0 थप्दा बित्तिकै 20 हो। अब 20लाई फेरि त्यही 4ले भाग गर्छौँ, 4 पञ्चे 20, 4 पञ्चे 20। त्यही भएर कति आयो एन्सर? 25%। त्यही भएर कति एन्सर आयो भन्दा 25% है। अलिकति बुझ्नु भएन कि जस्तो लाग्यो, फेरि भनिदिन्छु। एक चौथाइ भनेको 1/4, ख्याल गर्नु है, एक चौथाइ भनेको चाहिँ 1/4 कति प्रतिशत हुन्छ भन्दा बित्तिकै 100% हुन्छ। 100 र यो जहिले पनि यो माथिल्लोसँग गुणन गर्छ, 100 र 1 गुणन गर्दा 100 अपन 4। अब 100 अपन 4 भनेको चाहिँ कति हो भन्दा 25 चौको 100। त्यही भएर यसको सही जवाब चाहिँ कति हो भन्दा 25% है। यहाँसम्म क्लियर हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु त, यहाँसम्म क्लियर हुनुहुन्छ कि नै कमेन्ट गरिदिनु त। धेरै साथीहरू चाहिँ क्लियर भएको चाहिँ जानकारी पाएँ मैले। अब हामीले चाहिँ प्रश्न नम्बर कतिमा जान्छौँ भन्दा 7 मा जान्छौँ। प्रश्न नम्बर 7 यस प्रकारको छ, 10लाई 20%ले वृद्धि गर्दा कति हुन्छ भनेको छ। 10लाई 20%ले वृद्धि गर्दा भनेको छ। यो वृद्धि गर्दा भनेको छ, यो वृद्धि गर्दा भन्यो भने मैले एउटा सजिलो तरिका, यसलाई दुई तरिकाबाट गर्न सकिन्छ। हेर्नुहोस् है, अब के ख्याल गर्नुहोस् भन्दा यो रकम दिइसके कर्मुदाय 20%ले वृद्धि अथवा घाटा भन्न सक्छ, जे पनि भन्न सक्छ, वृद्धि पनि भन्न सक्छ, घाटा पनि भन्न सक्छ। यदि त्यस्तो भनेपछि तपाईँले के गर्नुहोस् भन्दा वृद्धि भयो भने 100मा जोड्नुहोस्, 100मा जोड्ने है, वृद्धि भनौँ भने 100मा जोड्ने, वृद्धि भनेपछि 100मा जोड्ने, घाटा भनेपछि घाटा अथवा नोक्सान है, जे भने पनि नोक्सान भन्यो भने 100मा घटाउने, 100मा के गर्ने भन्दा घटाउने है। तपाईँले ख्याल गर्नुपर्ने कुरा त्यो हो। वृद्धि भनौँ भने हेर्नुहोस् है, वृद्धि भएन भने 100मा जोड्ने हैन, घाटा भनौँ भने 100मा के गर्ने घटाउने। यो कुरा बुझ्नुभयो। अब यहाँ भनेको छ वृद्धि भनेको छ। यदि वृद्धि भनिसकेको खण्डमा हामीले के गर्छौँ भन्दा 100मा जोड्छौँ। सजिलो तरिका, यसलाई दुई तरिकाबाट गर्न सकिन्छ। एउटा तरिका के गर्न सकिन्छ भन्दा 10को हैन 20% प्रतिशत अपन 100 हो नि त, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, दुईमा एक गुणन गर्दा दुई एकान दुई। अब अगाडिको 10 थियो, कर्ममा वृद्धि जोडेपछि 2 जोड्यौँ भनेपछि 12। यसरी गर्न सकिन्छ है, यसरी गर्न सकिन्छ। हेर्नु त, अब तपाईँलाई के भनेको छ भन्दा यहाँ रु 10लाई 20%ले वृद्धि गर्दा भनेको दुई तरिकाबाट गर्न सक्नु। एउटा हेर्नुहोस् है, 10को 20 अपन 100 है, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो काट्यो, 1 इन्टु 2 भनेको 2, अगाडिको 10 प्लस 2 गर्दा बित्तिकै 12 आयो। यसरी एन्सर गर्न सकिन्छ। तर यो एकदमै पुरानो विधि हो। मसँग एउटा टेक्निक छ। कस्तो टेक्निक छ भन्दा हेर्नुहोस् है, 20% वृद्धि भन्दा बित्तिकै, वृद्धि गर्दा भन्दा बित्तिकै 100मा जोड्ने, 100मा जोड्ने है, 100मा जोड्ने। अब हेरौँ त, 10को 20%ले वृद्धि भनेपछि 100मा 20 जोड्ने हो कि जहिले पनि। कति हुन्छ? 120, 120 का अपन 100। यो दुईवटा जिरोले यो दुईवटा जिरो काट्यो, 12 एकाने 12, एन्सर कति आयो? 12, डाइरेक्ट 12 आयो। हामीले यता के गरेका थियौँ भन्दा हेर्नुहोस् है, 10को कति प्रतिशत? 20%, पुरानो तरिका अपन 100, यसरी गरेका थियौँ। यो जिरोले यो जिरो काटेको थियो, यो जिरोले यो जिरो काट्यो, 2 र 1 गुणन गर्दा 2 आएको थियो। अब हामीले कर्मु भनेको 10 प्लस 2 बराबर 12 निकालेका थियौँ, लामो भरेका थियौँ। तर यसमा हामीले के गर्यौँ भन्दा वृद्धि भन्दा बित्तिकै के गर्यौँ, वृद्धि भन्दा बित्तिकै के गरेका छौँ भन्दा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, वृद्धि भन्दा बित्तिकै हामीले चाहिँ के गर्यौँ भन्दा हेर्नुहोस् है, 10को कति प्रतिशतले वृद्धि? 20। अब हामीले 100मा 20 जोड्छौँ, 100मा 20 जोड्दा कति हुन्छ? 120 अपन 100, अपन 100। अब यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 12 एकाने 12, डाइरेक्ट 12 एन्सर आएको थियो है। त्यही भएर यसको सही जवाफ कुन रहेछ भन्दा 7को सही जवाफ कुन रहेछ? 12, क is correct answer. ल, अब हामीले प्रश्न नम्बर 8 हेर्छौँ। धेरै साथीहरू क्लियर भइसक्नु भएको छ कि जस्तो लाग्यो मलाई। प्रश्न नम्बर 8 हेर्छौँ। लोकसेवा आयोगको परीक्षा दस्तुर 500बाट वृद्धि भएर 600मा पुग्यो भने कति प्रतिशतले वृद्धि भयो? अब हामीले हेर्नुहोस् है, अब हामीले तपाईँहरूले लेख्नु त, वृद्धि प्रतिशत भनेमा वृद्धि रकम अपन कर्मु इन्टु 100 है। वृद्धि पनि भन्न सक्यो, फाइदा पनि भन्न सक्यो, नाफा पनि भन्न सक्यो, नाफा प्रतिशत भन्न पनि सक्यो, वृद्धि प्रतिशत भन्न सक्यो, जे भने नि एउटै। अब हेर्नु, अब हामीलाई के भन्न सक्छ? घाटा प्रतिशत। घाटा प्रतिशत भनेपछि माथि घाटा जे हुन्छ त्यही माथि लेख्ने कि वृद्धि आउँदा वृद्धि प्रतिशत, फाइदा आउँदा बित्तिकै फाइदा रकम, नाफा प्रतिशत भनौँ नाफा रकम। अब हामीलाई घाटा प्रतिशत भनेको कारणले घाटा के हुन्छ? घाटा रकम अपन कर्मु सबैको एउटै है, कर्मु इन्टु 100% है, इन्टु चाहिँ के छ भन्दा 100%, इन्टु के छ भन्दा 100%। सायद क्लियर हुनुभयो होला। के गर्यो भन्दा हेर्नुहोस् है, नाफा प्रतिशत भन्यो भने, नाफा प्रतिशत भन्यो भने माथि के लेख्ने? नाफा रकम अपन क्रमु इन्टु 100% नि हो है, इन्टु 100%। नाफा प्रतिशत भनेको नाफा रकम अपन कर्मु इन्टु 100%। अब इन्टु 100% नोक्सान प्रतिशत भनेर सोध्यो भने नोक्सान रकम अपन कर्मु इन्टु 100 है, इन्टु 100% त सबैमा हुन्छ है। यति बुझ्नुभयो होला है। नाफा प्रतिशत भन्यो नाफा रकम अपन कर्म इन्टु 100%, नोक्सान रकम भन्यो भने नोक्सान रकम अपन कर्म इन्टु 100, दुइटैमा कर्म है, मुन्तिरपट्टि दुइटैमा कर्म, कर्म है, कर्म भन्ने मान्छे। अब हामीले के गर्छौँ भन्दा 8 नम्बरको हेर्छौँ। 8 नम्बरमा के लेखेको छ भन्दा लोकसेवा आयोगको परीक्षा दस्तुर रु 500बाट वृद्धि भएर रु 600 पुग्यो भने कति प्रतिशतले वृद्धि भयो भनेको छ। ल हेर्नुहोस्, पहिला कर्मु भनेको चाहिँ सुरुको हुन्छ, कर्मु कति रहेछ भन्दा 500, कति पुग्यो भनेको ए बिमु हो 600 हो है, कर्मु बिमु भनेको 600 पुग्नु। अब हेर्नु त वृद्धि प्रतिशत, वृद्धि रकम कति रहेछ भन्दा वृद्धि रकम भनेको चाहिँ जहिले पनि बिमुबाट कर्मु घटाउने, यो 600बाट 500 घटाउने, बिमु भनेको कति रहेछ भन्दा वृद्धि भएको कति रहेछ भन्दा 100 रुपियाँ रहेछ। हेर्नुहोस् है, अब हामीलाई के सोधेछ भन्दा वृद्धि प्रतिशत कति प्रतिशत भन्दा बित्तिकै वृद्धि प्रतिशत। अब हामीलाई थाहा छ वृद्धि प्रतिशतको सूत्र, वृद्धि प्रतिशतको सूत्र हेर्नुहोस् है, वृद्धि प्रतिशत वृद्धि रकम हामीलाई थाहा भएको कुरा फेरि म सुरुबाटै लेखिदिन्छु, अलिकति फोहोर भयो। हेर्नुहोस् है, यो सुरुको 500 के हो भन्दा कर्मु, सुरुको मूल्य है, कर्मु, कर्मु बराबर कति 500। 600 के भन्दा बिमु, 600। वृद्धिमा नि त्यही गराए केही हुँदैन है फेरि। अब वृद्धि प्रतिशत, वृद्धि रकम, वृद्धि रकम, यति वृद्धि रकम चाहिँ जहिले पनि बिमुबाट कर्मु घटाउने भनेपछि कति आयो? 100 आयो। यो के आयो? वृद्धि रकम। यति लेख्नु त सबैले, हामी 8 नम्बरको छौँ, यति लेख्नुभयो। ल यति लेखिसकेपछि के भन्नु भन्दा अब हामीलाई के आयो भन्दा वृद्धि रकम, वृद्धि रकम थाहा भइसक्यो। वृद्धि रकम थाहा भएपछि वृद्धि रकम चाहिँ कति चाहिँ 100। अब हामीलाई के चाहियो भन्दा वृद्धि प्रतिशत, हामीलाई चाहिँ सोधेको के भन्दा वृद्धि प्रतिशत हो। हेर्नुहोस् है, वृद्धि प्रतिशत सोधेको भने वृद्धि रकम माथि लेख्ने कति भन्दा 100, अपन कर्म भनेको चाहिँ 500 तल लेख्ने, इन्टु 100 इन्टु 100, यो दुईवटा जिरोले एउटा जिरो काट्यो, 5ले अब 100लाई भाग गर्ने, 5 काट्नु पाँच दुना 10 गर्दा 5 दुना 10 भनेपछि 20%, 20% के आयो भन्दा वृद्धि रकम रहेछ, 20%ले वृद्धि भएको रहेछ भनेर जान्न सकिन्छ है। एकदमै सजिलो। वृद्धि प्रतिशत भन्यो भने, वृद्धि प्रतिशत भने वृद्धि रकम 500बाट 600 बढेर कति वृद्धि भयो भने 100, 100 माथि लेख्ने, कर्मु तल लेख्ने, इन्टु 100 इन्टु 100। अब के गर्यौँ भन्दा यो दुईवटा जिरोले एउटा दुईवटा जिरो काटो, 1 र 100 गुणन गर्दा 100 भागा 5को तलतिरको 5 छ, 5 एकानब्बे 5 दुना 10, एउटा जिरोको जिरो, त्यही भएर 20%ले के रहेछ बढेछ भन्ने कुरा तपाईँहरू क्लियर हुनुहोला है। क्लियर हुनुहुन्छ यहाँसम्म कमेन्ट गरिदिनु त सबै साथीहरूले। ल यहाँसम्म क्लियर हुनुहुन्छ भने म नेक्स्ट गर्छु। धेरै साथीहरूलाई अलिकति गाह्रो हुनसक्छ, रेकर्डेड भिडियो हेर्नु होला है त, नबुझेको मलाई पर्सनल पनि म्यासेज गर्नु होला। हामी प्रश्न नम्बर अब अलिकति कोर्स छिटो सक्नु पर्ने कारणले अलिक छिटो जान्छु म। प्रश्न नम्बर 9 मा छौँ। प्रश्न नम्बर यस्तो प्रकारको छ, रु 100मा किनेको सामानलाई 25% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्दछ भनेको छ। किनेको कति रहेछ भन्दा 100मा 25% नाफा गरेर बेच्ने भनेको अहिले मैले नाफा भन्दा बित्तिकै के गर्ने, 100मा जोड्ने, 100मा जोड्ने, 100मा जोड्ने भने सजिलो छ होइन त। कतिमा किनेको रहेछ 100मा, कति प्रतिशत नाफा भन्दा 125%, 25% भन्दा नाफा भनेको 100मा जोड्ने, 100मा जोड्दा कति हुन्छ 125 हुन्छ। अपन 100 त हामीलाई थाहा छ, यो जिरोले यो जिरो काटो, 1 र 25 गुणा एक र 125 गुणा गर्दा 125, सजिलो बच्चाले मिलाउने रहेछ है। फेरि बुझाइदिन्छु मैले, जहिले पनि नाफा भनौँ भने 100मा जोड्ने, 100मा जोड्ने है, 100मा चाहिँ के गर्ने जोड्ने, 100मा जोड्ने। घाटा भनेको भए फेरि 100मा घटाउँथ्यौँ है, घाटा भनेको भए 100मा घटाउँथ्यौँ है। जस्तै 25% घाटा भनेको 100मा 25 घटाउँथ्यौँ है त। ल अब हामीले के गर्छौँ भन्दा 100मा किनेको रहेछ, कति प्रतिशत नाफा भन्दा 25%, 100मा जोड्यौँ 25 भन्दा 125 भयो, 125 का अपन 100 है, 125 का अपन 100। अब यो दुईवटा जिरोले एउटा दुईवटा जिरो काट, यो 100 र यो 100 काट्ने हुन्छ, 125 रह्यो बाँकी, त्यही भएर यसको सही जवाब कुन हो 125 है, 125 is correct answer.